नमस्कार, म मोनिका बास्तोला। म आज हजुरहरूलाई मेरो होम टुर गराउन गइरहेको छु। आउनुहोस् मेरो घर हेर्नको लागि। कस्तो बनाएको छु मैले मेरो घर भनेर। टक्क त्यहाँबाट इन्ट्री गरेपछि हजुरहरूलाई स्वागत गर्नको लागि मैले यहाँनिर डाइनिङ टेबल राखेको छु, तर अलिकति सोचेर मात्रै बस्नु होला, उल्टो छ, थोरै फरक किसिमको छ मेरो घर। अब डाइनिङ टेबलबाट यस्तो घुमाएर यहाँनिर किचनमा लिएर जान्छु म। किचन हेर्नुहोस् त, फ्रिज पनि उल्टो छ, यता खाना पकाउने ठाउँ पनि अलिकति उल्टो छ। अलिक सोचेर मात्रै आउनु होला है मेरो घरमा छु। आउनुहोस्, अब म हजुरहरू मेरो घरमा पाहुना आउँदाखेरि सुताउने गेस्ट रुममा लिएर आएको छु। अब हेर्नुहोस् मेरो गेस्ट रुम कस्तो छ भनेर। बेडरुम चाहिँ अलिकति माथिपट्टि छ, थोरै सोचेर मात्रै सुत्नु होला। हेर्नुहोस् त कस्तो छ, चटक्क परेको छ बेडरुम, राम्रो छ। अब बेडरुमबाट हजुरहरूलाई उत्रेर यसो बसौँ न त बाहिर हावा खाएर भन्दाखेरि यहाँनिर बस्ने तल छैन, सट्ट माथि छ। थोरै सोचेर मात्रै बस्नु होला, कसरी बस्ने, कता फर्केर बस्ने भनेर। सम्झनुहोस् त, माथि सुतेर तल फर्किँदाखेरि कस्तो हुन्छ होला। हाम्रो घरमा चाहिँ बिजुलीको बल्ब मुनिबाट लाइट माथि जान्छ, अरूको घरमा चाहिँ माथि हुन्छ, हाम्रोमा चाहिँ तल राखेको छौँ। यस्तो छ यहाँको चलन। अब म हजुरहरूलाई लिएर आएको छु मेरो एकदमै चटक्क परेको बाथरुममा। हेर्नुहोस् त मेरो बाथरुम कस्तो राम्रो छ। हजुरहरूलाई अब बाथरुम मेरो घरमा आएपछि बाथरुम लागेमा टक्क बाथरुम आउन सक्नुहुनेछ, तर बाथरुम अलिकति सोचेर मात्रै गर्नु होला। हेर्नुहोस् न, उल्टो छ, थोरै उल्टो, मिस्त्रीले जाने नसकेर माथि फर्काएर राखिदिएछ। अब लिएर आउँदैछु, नुहाउने बेला भयो भने सट्ट धारा खोल्ने भन्दा धारा पनि थोरै उल्टो छ, अलिकति सोचेर मात्रै नुहाउने विचार गर्नु होला। हजुरहरूलाई तिर्खा लागेमा आकाशमा टेकेर पातालबाट पानी पिउनु होला। हेर्नुहोस् त मेरो पानी खानेको कता फर्केको छ धारा भनेर। म चाहिँ हजुरहरूको लागि चिया पकाउन आँट्दैछु, मिठो चिया पकाएर लिएर आउँछु। यो ग्यास पो कताबाट घुमाउने हो, मिस्त्रीले जानेन छ क्यार, माथि पो राखिदिएछ ग्यास त। दुःखको कुरा, आजदेखि एउटा ड्राइभरको जागिर गयो। मैले गाडी पार्किङ गर है बाबु भनेर यहाँ पार्क गर्न लगाएको थिएँ, हेर्नु त उल्टो पारेर राखिदिएछ गाडीले, के गर्नु अब। त्यसपछि मैले ड्राइभर खोज्न गएँ, ड्राइभर पनि उल्टै परेर यहाँ सुतिराख्नु भएको रहेछ। उल्टो घरको सङ्गतले सबैलाई उल्टै बनाएछ। हेर्नु त यो संसार विचित्र। जीवनमा पैसा कमाएर एउटा राम्रो घर बनाउला भन्ने मेरो एकदमै ठुलो सोख थियो, तर के गर्नु, ठेकदारले गद्दार गरेर घरै उल्टो बनाइदिएछ। तर पनि घर उल्टो भए पनि हजुरहरू मेरो घर हेर्नका लागि अवश्य पनि आउनुहोला। हेर्नुहोस्,